यस्तै नयाँ नयाँ टेक्निकल भिडियो हेर्नका लागि सब्स्क्राइब गर्नुहोस् नयाँ जानकारी टेक नेपाल युट्युब च्यानललाई अनि घन्टी बटनलाई दबाउनुहोस् नयाँ भिडियोको जानकारी चाँडै पाउनका लागि।
नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ नयाँ जानकारी टेक नेपाल युट्युब च्यानलमा। मित्रहरूमा आज हजुरहरूलाई युट्युबको आइडीबाट सिङ आउट कसरी गर्ने भन्ने बारेमा नयाँ जानकारी दिन गइरहेको छु। मित्रहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु। मित्रहरू, हामीले युट्युब चलाइरहँदाखेरि हामीले सिङ आउट गर्न चाहन्छौँ र अर्को आइडीबाट लगइन गर्न चाहन्छौँ, त्यति बेला हामीले गर्न सक्दैनौँ। त्यसको लागि म हजुरहरूलाई देखाउन गइरहेको छु। मित्रहरू, यहाँ होला हामीले युट्युब चलाइरहँदाखेरि हाम्रो युट्युब यहाँ होला, युट्युबमा ओपन गर्नुहोला। युट्युबमा ओपन गरिसकेपछि हामीले अब हाम्रो युट्युबको आइकनमा जानुपर्ने हुन्छ। आइकनमा गइसकेपछि मित्रहरू, हामीले लगआउट गर्न चाहन्छौँ तर लगआउटको अप्सन देखाउँदैन। मित्रहरू, यहाँ होला, अब यो हाम्रो युट्युबको आइकनमा क्लिक गर्नुहोला। माथि टपमा रहेको छ दायाँ साइडमा, यहाँ हेर्नुहोला, यो आइकनमा क्लिक गर्नुहोला। आइकनमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला हाम्रो च्यानल खुल्छ। यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिसकेपछि मित्रहरू, यहाँ हेर्नुहोला, हामीलाई लगआउट गर्ने चाहिँ हाम्रो सिङ आउट गर्ने हाम्रो ठाउँ देखाउँदैन, स्थान हुँदैन सिङ आउट गर्ने। त्यही भएर दुईटा सेटिङ गर्नुपर्ने हुन्छ मित्रहरू। त्यति गरिसकेपछि यो स्थान देखाउँदैछ सिङ आउट गर्नलाई। म हजुरहरूलाई गरेर देखाउँदैछु। अब हामी ब्याक जाउँ, ब्याकमा गएर सेटिङमा जाउँ। यहाँ हेर्नुहोला, सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि मित्रहरू, हामीले एप्स एन्ड नोटिफिकेसन भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोला, एप्स एन्ड नोटिफिकेसनमा क्लिक गर्नुहोला। यो एप्स र नोटिफिकेसनमा क्लिक गरिसकेपछि मित्रहरू, अब हामीले टपमा रहेको छ यहाँ एप्स इन्फो भन्ने छ, अथवा कसैकोमा चाहिँ एप्स इन्स्टल एप्स भन्ने हुन्छ। र यो एप्स इन्फोमा क्लिक गरिसकेपछि, एप्समा क्लिक गरिसकेपछि कसैकोमा एप्स मात्रै हुन्छ, त्यसमा क्लिक गरिसकेपछि मित्रहरू तल लास्टतिर खोज्दै जानु होला। खोज्दै गइसकेपछि हामीले युट्युब भन्ने देख्न सक्छौँ। यहाँ मेरो यो लास्टमा रहेको छ, युट्युबमा क्लिक गर्नुहोला। यो युट्युबमा क्लिक गरिसकेपछि मित्रहरू, यहाँ हेर्नुहोला युट्युब खुल्छ। युट्युब खुलिसकेपछि अब हामीले स्टोरेजमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोला, यो स्टोरेजमा क्लिक गर्नुहोला। स्टोरेजमा क्लिक गरेर चाहिँ हामीले क्लियर डाटा भन्ने छ र क्लियर केस भन्ने छ। मित्रहरू, यो क्लियर डाटामा क्लिक गर्नुहोला र ओके गरिदिनु होला। यति गरिसकेपछि हाम्रो डाटा क्लियर हुन्छ। यहाँ हेर्नुहोला, हामीले देख्न सक्छौँ डाटा क्लियर भएको छ। यहाँ युजर डाटा र केस डाटा दुइटै क्लियर भएको छ। यहाँ हेर्नुहोला 0 0 देख्न सकिन्छ हामीले। यसरी क्लियर भइसकेपछि अब हामीले ब्याक गएर अब हामी फेरि युट्युबमा जाँदाखेरि हामीले त्यो सिङ आउटको अप्सन, जुन लगआउटको अप्सन हामीले भेटेका थिएनौँ पहिला, र अब हामीले त्यो अप्सनलाई देख्न सक्छौँ। र अब फेरि युट्युबमा जानुहोला। यसरी युट्युबमा गएर अब फेरि युट्युबको आइकनमा क्लिक गर्नुहोला। आइकनमा क्लिक गरेर यहाँ हेर्नुहोला सिङ आउट कसरी गर्ने। अब आइकनमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला, अघिकै ठाउँमा गयौँ हामी र यो अप्सनमा क्लिक गऱ्यौँ। यो अप्सनमा क्लिक गरिसकेपछि तलतिर हेर्नुहोला सिङ आउटको अप्सन छ। अब हामीले यो सिङ आउटमा क्लिक गरिसकेपछि हाम्रो आइडी सिङ आउट हुन्छ मित्रहरू। यसरी आइडी सिङ आउट भइसकेको छ मित्रहरू। र हजुरहरू पनि यो स्टेपलाई फलो गर्नुहोला, यो प्रोसेसलाई फलो गर्नुहोला। र अझै पनि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा म यस्तै यस्तै नयाँ टेक भिडियोहरू लिएर आउनेछु। अहिलेको लागि हवस् त, धन्यवाद। जय नेपाल।